हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको लजिक एन्ड सेट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लजिकल कनेक्टिभ्सको टाइप्सको बारेमा पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। योभन्दा अगाडिको भिडियोमा हामीले लजिकल कनेक्टिभ्सको पाँचवटा टाइप्समध्ये तिनवटा पढिसकेका छौँ। ती के के थिए त? नेगेसन, डिसजङ्सन र कन्जङ्सनको बारेमा पढेका थियौँ। यसमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि इम्प्लिकेसन अथवा कन्डिसनल, त्यसै गरी बाइकन्डिसनल अथवा इक्विभ्यालेन्सको बारेमा पढ्छौँ। हेरौँ त हाम्रो पहिलो आजको टाइप के छ त, इम्प्लिकेसन र कन्डिसनल। इम्प्लिकेसन भनेको के हो त भन्दाखेरि यदि हामीसँग जस्तै दुईटा स्टेटमेन्ट छ, सिम्पल स्टेटमेन्ट पी र क्यू छ भने हामीले पी इम्प्लाइज क्यू भनेर लेख्यौँ भने त्यसले के डिनोट गर्छ त भन्दाखेरि if P then Q भनेर डिनोट गर्छ। यसको अर्थ के हो त भन्दाखेरि क्यू हुनको लागि चाहिँ पी ट्रु हुन जरुरी छ भनेर भन्न खोजेको। भन्नुको अर्थ हामीले पीलाई चाहिँ प्रिडिक्सन भनेर भन्छौँ, त्यसै गरी क्यू चाहिँ त्यसको के हुन्छ त कन्सिक्वेन्सेस हुन्छ। त्यसको कारणले जे रिजल्ट आउँछ त्यो चाहिँ त्यसको कन्सिक्वेन्सेस हुन्छ। भनेपछि हेरौँ त, यहाँ हेरौँ, it is a compound statement of form if then denoted by P Q or P implies Q, which means that P implies Q। भनेपछि के रहेछ त यहाँ हेरौँ, it is a compound statement of form if then भन्नुको अर्थ if P then Q denoted by P implication of Q or P implication of Q। यो दुईटा सिम्बलले हामीले डिनोट गर्छौँ भनेर पहिला पनि पढेका छौँ, which means that P implies Q। भनेपछि P ले चाहिँ Q लाई इम्प्लाइ गर्दो रहेछ भनेर हामीले यहाँ बुझ्छौँ। यसमा के बुझ्नुपर्छ त भन्दाखेरि P is hypothesis or prediction भन्नुको अर्थ P चाहिँ हामीले के गर्ने हो त प्रिडिक्ट गर्ने हो। यो चिज हुनसक्छ भनेर हामीले प्रिडिक्ट गर्ने हो। त्यही अनुसारको रिजल्ट चाहिँ Q, Q is consequences, Q चाहिँ त्यही अनुसारको रिजल्ट, के रिजल्ट आउँछ त्यो हेरेपछि मात्र थाहा हुन्छ। भनेपछि यसमा के बुझ्नुपर्छ त भन्दाखेरि P चाहिँ के हो, हाइपोथेसिस हो। यसमा हामीले जस्तै P चाहिँ ट्रु निस्क्यो, Q चाहिँ फल्स निस्क्यो भने हामीले हाइपोथेसिस लिएको करेक्ट भएन भनेपछि होल स्टेटमेन्ट जुन छ त्यो चाहिँ फल्स हुन्छ। तर P true हुँदाखेरि Q true निस्क्यो भने के हुन्छ त हाइपोथेसिस हाम्रो मिल्छ। त्यसै गरी P false, हामीले प्रेडिक्ट फल्स गऱ्यौँ भने पनि त्यसको रिजल्ट चाहिँ सही नै आयो भने हामीले के मान्छौँ त यसमा भन्दाखेरि ट्रु भनेर मान्छौँ, रिजल्ट चाहिँ ट्रु नै रहेछ भनेर मान्छौँ। त्यसै गरी दुइटै फल्स, हामीले प्रेडिक्ट गरेको पनि गलत छ, रिजल्ट पनि गलत आयो भने त्यो त सही कुरा भयो नि त। भनेपछि हामीले प्रेडिक्ट गरेको गलत छ अनि रिजल्ट पनि गलतै आयो भनेपछि त त्यो त राइट कुरा भयो, किनकि गलत गरेकोमा त गलतै एन्सर आउँछ भनेपछि त्यसलाई पनि हामी ट्रु नै भनेर मान्छौँ। जस्तै यसको इक्जाम्पलमा हेरौँ, एउटा P भन्ने स्टेटमेन्ट हामी यहाँ लेखौँ, you get an A on exam, एक्जाममा ए ल्याउँछ भनेर के भयो त यो प्रेडिक्सन भयो। त तिमीले एक्जाममा ए लिएर आउँछौ भनेर यो प्रेडिक्सन गरेको स्टेटमेन्ट भयो। त्यसै गरी क्यू चाहिँ के भयो, teacher will give you a pen. टिचरले चाहिँ के भन्नुभयो त teacher will give you a pen, pen दिन्छु भनेर भन्नुभयो। भनेपछि के स्टेटमेन्ट भयो त यो पी र क्यूलाई हामीले हेर्ने हो भने एक्जाममा ए ल्यायो भने तिमीलाई मैले पेन दिन्छु भनेर टिचरले भन्नुभयो भने त्यसको सिम्पल स्टेटमेन्टमा दुईवटा स्टेटमेन्ट के हुनुभयो त you get an A on exam, त्यसै गरी teacher will give you a pen. अब यसको हेरौँ, ट्रुथ टेबल बनाएर हेरौँ हामीले ट्रु फल्स कतिको मिल्छ। यो चाहिँ हाम्रो के भयो त ट्रुथ टेबल भयो। हेरौँ ट्रुथ टेबल। ल अब यसमा हामीसँग हेरौँ यहाँ यसैको इक्जाम्पल, यही इक्जाम्पल, यही दुईवटा इक्जाम्पल गर्दै हेरौँ के हुँदो रहेछ। यो ट्रु भएको कन्डिसनमा भन्नुको अर्थ you get an A on exam चाहिँ ट्रु भएर निस्क्यो अरे, तिम्रो एक्जाममा ए नै आयो भने teacher will give you a pen, टिचरले पनि तिमीलाई पेन दिनुहुन्छ। यो के भयो त अब ट्रु भयो। You don't have any reason to get angry with the teacher, भनेपछि तिमीसँग चाहिँ के टिचरसँग रिसाउनु पर्ने कारण हुँदैन। भनेपछि तिमीले ए पनि लिएर आयो, टिचरसँग पेन पनि पायो भनेपछि तिमीसँग एङ्ग्री हुनको लागि रिजन छैन, त्यही भएर ट्रु भयो। त्यसै गरी तिमीले ए ल्यायो एक्जाममा तर टिचरले तिमीलाई पेन दिनु भएन भने तिमी त अब टिचरसँग रिसाउन पाउने भयो, फल्स हुने भयो, भनेको कन्डिसन त पुरा भएन हाम्रो। त्यसै गरी नेक्स्टमा हेरौँ, तिमीले एक्जाममा ट्रु ल्यायो। त्यसै गरी नेक्स्टमा हेरौँ, तिमीले एक्जाममा ए लिएर आएनौ, तिमीले एक्जाममा ए लिएर आएनौ तर पनि टिचरले तिमीलाई माया गरेर पेन दिन्छु भनेको भएर दिनुभयो भने अब तिमी त ह्याप्पी हुने भयो। ए नभइकन पनि तिमीले पेन पायो भनेपछि त ह्याप्पी हुने रिजन भयो यो त। भनेपछि टिचरसँग एङ्ग्री हुने रिजन भएन हामीसँग। त्यसै गरी चौथोमा हेरौँ, ए पनि ल्याएनौँ पेन पनि पाएनौँ भने अझै पनि टिचरसँग एङ्ग्री हुने रिजन छैन हामीसँग। भनेपछि यो चाहिँ के भयो, इम्प्लिकेसनको ट्रुथ टेबल भयो। कुन कन्डिसनमा मात्र फल्स हुँदो रहेछ त, यदि कन्सिक्वेन्सेस जुन रिजल्ट आउँछ त्यो चाहिँ फल्स भयो भने र प्रेडिक्सन गरेको चाहिँ ट्रु हुँदाखेरि पनि रिजल्ट चाहिँ फल्स आयो भने मात्र फल्स हुँदो रहेछ। यो चाहिँ एकदम याद गर्नुपर्छ। भनेपछि एउटा मात्र कन्डिसन, पी ट्रु हुँदाखेरि क्यू फल्स हुँदाखेरि मात्र P implication of Q false हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यस पछाडि नेक्स्टमा हेरौँ हाम्रो के छ त अन्तिम टाइप्स अफ लजिकल कनेक्टिभ्स 5 नम्बरमा बाइकन्डिसनल अथवा इक्विभ्यालेन्स। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नामैमा छ हेरौँ बाइकन्डिसनल। बाइकन्डिसनल भने के भयो त, योभन्दा अगाडि हामीले इम्प्लिकेसन गर्दाखेरि के गरेका थियौँ त, पी हामीले प्रिडिक्ट गरेका थियौँ, त्यो अनुसारको क्यू चाहिँ कन्सिक्वेन्सेस हुन्थ्यो, ट्रु हुन्थ्यो, ठिक हुन्थ्यो। तर यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि पी र क्यू दुवैले दुवैलाई इम्प्लिकेसन गर्नुपर्छ। भन्नुको अर्थ के हो, पी हुँदाखेरि क्यू पनि ट्रु हुनुपर्छ, क्यू हुँदाखेरि पी पनि ट्रु हुनुपर्छ। भनेपछि त्यो चिज चाहिँ के भयो त, डबल कन्डिसनल भएको कारणले यो बाइकन्डिसनल भयो। भन्नुको अर्थ के हो त, हेरौँ if and only if वाला कुरा हुन्छ यसमा। जस्तै P if and only if Q भन्नुको अर्थ के हो त, क्यू सेटिस्फाई भयो भने मात्रै पी सेटिस्फाई हुन्छ, त्यसै गरी पी सेटिस्फाई भयो भने मात्रै क्यू सेटिस्फाई हुन्छ भनेर यसले भन्नु खोजेको। हेरौँ यसको definition. It is a compound statement of form P if and only if Q denoted by P biconditional Q or P biconditional Q यस्तो हुन्छ। भनेपछि यो चाहिँ के भयो त, P र Q, P ले Q लाई पनि इम्प्लाइ गर्नुपर्दछ, Q ले P लाई पनि इम्प्लाइ गर्नुपर्दछ। डबल इम्प्लिकेसन भएको कारणले यसलाई के भन्यौँ त हामीले बाइकन्डिसनल भन्यौँ। अब यसको ट्रुथ टेबल के हुन्छ त यहाँ हेरौँ, ट्रुथ टेबल। ल यो भयो हाम्रो यसको ट्रुथ टेबल। अब हेरौँ पी ट्रु हुँदाखेरि क्यू ट्रु हुँदाखेरि ट्रुले ट्रुलाई इम्प्लाइ गर्दाखेरि के हुन्छ, ट्रु नै हुन्छ। फेरि क्यूले पनि यसलाई इम्प्लाइ गर्दाखेरि ट्रु नै हुनु पऱ्यो, ट्रुले ट्रुलाई इम्प्लाइ गर्दाखेरि ट्रु नै हुन्छ, भनेपछि यो ट्रु भयो। त्यसै गरी अब यो ट्रु फल्स हुँदाखेरि हेरौँ, ट्रुले फल्सलाई इम्प्लाइ गर्दाखेरि सुरुमै फल्स हुन्छ, फल्सले ट्रुलाई इम्प्लाइ गर्दाखेरि ट्रु हुन्छ, तर डबल दुइटैमा इम्प्लिकेसन मिल्नुपर्ने कारणले एउटामा नमिलेको कारणले हामीले यसलाई फल्सले लेख्छौँ। त्यसै गरी यो फल्स यो ट्रु भयो भने के हुन्छ त, फल्सले ट्रुलाई इम्प्लिकेसन गर्दाखेरि त ट्रु नै हुन्छ, तर ट्रुले फल्सलाई इम्प्लिकेसन गर्दाखेरि त फल्स हुने भएको कारणले हामीले यसमा पनि फल्सै लेख्छौँ। त्यसै गरी फल्सले फल्सलाई इम्प्लिकेसन गर्दाखेरि ट्रु हुन्छ, फल्सले फल्सलाई इम्प्लिकेसन गर्दा पनि ट्रु हुन्छ, उल्टो गर्दा पनि त्यही फल्सले फल्सलाई नै इम्प्लिकेसन हुने कारणले यो ट्रु भयो। भनेपछि डबल इम्प्लिकेसनको केसमा चाहिँ के हुँदो रहेछ त, ट्रु ट्रु भयो भने ट्रु हुन्छ कि फल्स फल्स भयो भने ट्रु हुन्छ, नत्र बाँकी केसमा के हुन्छ, फल्सै हुन्छ। अब जस्तै यसको इक्जाम्पल हेरौँ, ABC is a triangle, sum of all angle is 180 degree। अब यो दुईवटा स्टेटमेन्ट भयो, यो ट्रु हुँदाखेरि, यो स्टेटमेन्ट ट्रु हुँदाखेरि एबिसी चाहिँ ट्रायङ्गलै हुँदाखेरि sum of all angle true नै हुन्छ। Sum of all angle true भयो भने यो स्टेटमेन्ट पनि ट्रु हुन्छ। यी दुईवटा मध्ये जुनसुकै फल्स भए पनि होल स्टेटमेन्ट फल्स हुन्छ, किनकि ट्रायङ्गलको सम जहिले पनि 180 डिग्री नै हुन्छ। कुनै पनि फिगरको एङ्गलको सम 180 डिग्री हुन्छ भने त्यो फिगर चाहिँ जहिले पनि ट्रायङ्गल नै हुन्छ। भनेपछि यो कन्डिसन दुइटैले एकअर्कालाई सेटिस्फाई गर्ने कारणले त्यही भएर यो ट्रु ट्रु भएको। अब यो फल्स भयो भने, यो फल्स भयो भने यो पनि फल्सै हुनुपर्छ। भनेपछि यो भयो हाम्रो बाइकन्डिसनलको कन्डिसन। यो सँगै हाम्रो लजिकल कनेक्टिभ्सहरूको यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी डिफ्रेन्ट डिफ्रेन्ट टर्मिनोलोजी जुन हामीले लजिकमा युज गर्छौँ त्यसको बारेमा पढ्छौँ। See in the next video.